बनाउनु भएछ, धन्यवाद मामु।
अब नखाइ दामी।
अब
तिम्रो ओठलाई छुएर
यस्तै हो अब आजको दिनहरू। यति धेरै पानीले भिजाएर यस्तो हालत भयो है।
मन मिले मायालुलाई।
को घरमा हेऱ्यो त्यसकै घरमा यति धेरै आँप देख। Hi everyone, welcome back to my YouTube channel. आज पनि फेरि म आइसकेको छु तपाईँहरूको सामु न्यू डे न्यू भिडियोसँगै। अनि आज चाहिँ बिहानै उठेर अलिअलि काम थियो, बिहान मेडिकल टेस्टहरू थियो पापाको, त्यति सकेपछि चाहिँ म दुध लिएर आएँ। अब म कफी बनाएर खानुपर्ने हुन्छ, कफी बनाएर चाहिँ म भेट्छु है तपाईँहरूलाई। मैले कफी चाहिँ बनाइसकेँ अनि म कफी बिना चाहिँ मेरो दिन नै सुरु नभएको जस्तो फिल हुन्छ होइन। यो कफी खाएपछि चाहिँ यस्तो सुकुन मिल्छ नि, टेस्ट गर्छु है म। यस्तो मिठो। योपालि यति धेरै आँप फलेको देखेर थुप्रो वर्ष भयो मैले आँप यति धेरै फलेको नदेखेको होइन। जसको घरमा हेऱ्यो त्यसकै घरमा यति धेरै आँप देख्छु कि म त यस्तो उयो लोभ लाग्ने क्या। पहिला पहिला हामी पाहाडमा हुँदाखेरि त्यो रुखमै पाक्थ्यो अनि त्यही माथि चढेर हामी कति खान्थ्यौँ नि, त्यही सम्झना आयो क्या। यति धेरै आँप फलेको छैन, जसको घरमा देख्यो त्यसैको घरमा क्या। यस्तो दामी, म छक्कै पर्छु। अहिले पनि यहाँ हेरिरहेको छु, पख्नु है म देखाउँछु। यहाँ छ, त्यहाँ छ, ऊ त्यहाँ छ। देख्नुभयो कतिको आँप फलेको रहेछ भनेर चाहिँ यहाँदेखि नै थाहा हुन्छ। हरू पनि भर्खर उठेछ। हेलो बहिनीहरू, गुड मर्निङ। मलाई आँखा त देखेको छौ? बाफ्रे, यहाँ एक ढुङ्गा हान्नुपर्ने रहेछ हौ। एउटा पेङ्गुइन नि उठिसकेछ। हेलो हजुर। अनि साथीहरू, आज चाहिँ हाम्रो मम्मीको बहिनी सासु कान्छीले चाहिँ हामीलाई बोलाइराख्नु भएको छ भात खानुलाई तर र है। अनि म चाहिँ अहिले सब्जी केलाउँदैछु, म थोरै सब्जी पकाइदिन्छु। घरमा चाहिँ आज मम्मी र पापा मात्रै हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ म ठुसुक्क सब्जी पकाइदिन्छु बोडी। अनि हामी चाहिँ जान्छौँ। अनि के भन्छ, आज चाहिँ नानीहरूको पनि छुट्टी छ। अनि हाम्रो उता के भन्छ कोसी जाने भनेको थियौँ, अनि कोसी जाने प्लान चाहिँ क्यान्सल भएको भएकै छ।
म उहाँको छोरा।
मेरो छोरा होइन, यो बाटोमा भेटेको कसको छोरा हो। गाइस, हामी चाहिँ रेडी भइसक्यौँ तरर जानुलाई। अब चाहिँ हामी हिँडेको ल। मेरो छोरा यहाँ छ, कति ओम्मा गर्छ। कोसँग जाने, मसँग जाने कि पापासँग जाने?
पापा।
पापासँग। अनि हाम्रो बहिनी चाहिँ फेरि आउँदैछ, रोशनी, अनि उसलाई लिएर आउने, त्यही भएर साधन चाहिँ दुईवटा लानुपर्ने भयो। यस्तो गर्मी छ कि बाहिर कुरै नगरौँ, के साह्रो गर्मी भएको हौ। 2-3 दिन जस्तो भयो एकदमै धेरै गर्मी बढिरहेको छ, हावा सित्तो चलेको छैन। ल ल अब हामी हिँड्छौँ है। हामी चाहिँ तरहर आइसक्यौँ। ओइ फोन झन्डै झारिदियो।
आज
अब भित्र छिर्छौँ है ल।
स्याटरडे जस्तो लाग्छ।
रोशनी,
रोशनी माथि पो छ।
यो स्कुटी पनि ठन्किएको ठन्किएकै रहेछ मामु।
गर्मी अब कुरै पास रोशनी नालो कुरै पारी।
हाम्रो मामुको स्कुटी।
पेट दुख्यो।
आमामामा, हेलमेट त क्या खतरा छ त, हेलमेट कस्तो दामी छ त हेलमेट त। आमामा, कति सानो, टाउकै छिरेन मेरो त, टाइट रहेछ। कस्तो खतरा देखेन त, हल्का टाइट रहेछ। तर यस्तो टाइटै किन्नुपर्छ क्या। उयो हेलमेट चाहिँ मेरो अलिक लुज लुज छ।
आमामामा खजाना आयो खजाना।
तराईबाट खजना वा
अब मामु हे पढाउको चुलिम स्यापो।
हे पैती बेलासम्म आज पुङको
के सगुन भयो?
सगुन अरे।
नमस्ते नमस्ते त फर्काउ विजय।
ल यसले चम्ची त लाएको थियो त होला अरे।
नमस्ते मामु। मामु
नमस्ते जाबा ल
अब मामु नमस्ते।
नमस्ते।
नमस्ते सबै भदैनी
ल हाम्रो स्पेसल खाना यस्तो दामी बनाउनु भएछ, धन्यवाद मामु।
अब नखाइ दामी।
अब हामी चाहिँ खान्छौँ है त।
लु मामु रोशनी हो
मै हो तर गुलियो छ। ल ल ल।
ल
उयो
ए अहिले
हामी चाहिँ टन्नै भात खाएर एक निन्द्रा सुतेर गफ गरेर गरेर बेलुकाको 3 बजिसक्यो। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। अनि घर लाग्नुभन्दा अगाडि चाहिँ हाम्रो मामुको करेसा बारीतिर के के छ भनेर चाहिँ म देखाउँछु है। यहाँ मुन्टाहरू रहेछ टन्नै। अनि ऊ त्यहाँ खुर्सानी पनि मजाले फलाउनु भएछ, यहाँ देखिनुभयो। अब मामु कत्रो भएको यो ड्रागन फ्रुट, अलिअलि फुल फुल्न थालेछ उतातिर अलिक भित्रतिर हो र त्यहाँ नि हेर्न जानुपर्ने हुन्छ।
के चाहिँ ए अँ उता पनि फुल्न थाल्यो पहिला। ऊ माथि छतमा पनि छ त्यस्तरी ऊ साइडबाट यहाँबाट देखिँदैन यहाँबाट
अनि प्लान पनि छ।
यस्तो मरेको चाहिँ नदेखाएको यस्तै छ।
यो त मसँग नै छ आमको आइसी जहिले फुल्छ नि यो।
अँ रहेछ, त्यही भएर अरू गमलामा नि यो पो लाउनु पऱ्यो भनेको।
अन्त म नि यही ल्याएको के, त्यही भएर।
सबै यति भयो भने त राम्रो पनि देखिन्छ होला नि, त्यही सोचेको।
अनि यहाँ पनि रहेछ यस्तै खालको मैले पनि ल्याएको थिएँ, तर मऱ्यो नि मेरो त। ल अब म यसरी एकचोटि सरर घुम्छु। आमा माथि पनि मजाले फलाउनु भएछ, त्यहाँ छतमा पनि। अनि उयो पनि रहेछ ब्रिन्जल। अनि यो के हो थाहा छैन, यसले कल खेल्ने अरे। मजा आयो कल खेल्नु रिप्चो? मनपर्छ कल? ल म पानी लगाइदिन्छु, जा जा खेल। त्यहाँ ख्याउटेलाई माग न। अनि
ल म मागेर
कट्टु माग्न गएँ होइन, यहाँ नुनै नछोट्ने अरे। अनि यहाँ उही कत्रो फलेको यहाँ भित्रतिर पनि रहेछ नि त टन्नै। यहाँ हेर्नु त, देखेकै छैन अरे तर मजाले। यहाँ हेर्नु यत्रो फलेको छ, यहाँ पनि यति धेरै, यहाँ पनि यति धेरै, बाफ्रे। ऊ त्यहाँ भित्ता भित्तातिर पनि रहेछ, मजाले फलेछ। अलिक पाकेकै रहेनछ, काँचो काँचै रहेछ यो चाहिँ। हेर्नुहोस् गाइस, रहर कलको पानीले नुहाउने गनाउँछ साँच्ची हो र होइन होला।
ल
आमा कस्तो चिसो हुँदो रहेछ है, मजा आउँदो रहेछ।
भयो भयो जाने अब।
के को जाने?
आमा ओम नमः शिव। आमामामा यति गर्मी छ कि यहाँ, यति गर्मी छ कि यहाँ अकबरे डल्ले खुर्सानी पनि पकाउनु भएछ। यतातिर नि रोप्नु भएको रहेछ यो जिरे खुर्सानी, यतातिर ड्रागन फ्रुट, अनि यो हो तरहर। यो यता साइडमा हो भने यता साइडमा चाहिँ यस्तो देखिएको छ। यहाँ छिमेकीको घर भइहाल्यो। अनि यता छ। अब हामी जानुपर्ने चाहिँ त्यही उकालो जानुपर्ने, यताबाट घुमेर। अनि यहाँ सुँगुरको खोरहरू पनि छ, यता रहेछ है। किचन पनि हेरौँ, तर किचन चाहिँ नदेखाउँ। कतिको गर्मी छ भनेर यहाँबाट थाहा हुन्छ। यो पसिनाले सबै च्यापच्याप भइराखेको छ। अब हामी चाहिँ जान्छौँ है। अब खानपिनहरू मिठो पकाएर खुवाउनु भयो, परिकार पनि धेरै थियो। के खाम के खाम भएर एकछिन त हामी अल्मलियौँ अनि खायौँ नि ड्यामके ड्याम दिएर। अनि अल्छी लगाएर एक निन सुत्यौँ अनि गफ पनि गऱ्यौँ, फेरि फ्रुट्सहरू खायौँ। अब चाहिँ हामी जान्छौँ, बाई बाई, भेटौँला भरे। गाइस हामी चाहिँ घर आइपुग्यौँ। बाटोमा यति धेरै पानीले भिजाएर यस्तो हालत भयो है, हालत देख्न सक्नुहुन्छ यहाँ बाहिर यस्तो मजाले पानी परिरहेको छ।
घाम पनि
हामी चाहिँ बिजोग भयौँ,
लागिरहेको।
घाम पनि लागिरहेछ, पानी नि परिरहेछ। यो के हो यस्तो यस्तो रमाइलो बिजोग भइराखेको छ है। Thank you, thank you so much.
त्यही अघि हामीले मासु
हिजो कस्तो मिठो मोमो बनाएको थिएँ।
मलाई ल्याइदिन्छ छैन। साथीहरू, हामी घर आएर चाहिँ लुगा चेन्ज गरेर यस्तो लमटन नै सुतिरहेको छौँ, पानीले भिजेर। अनि
मैले देखेन नि त।
को को म जस्तै हुनुहुन्छ टिकटकमा आएको गेम खेल्नु हुने? म चाहिँ यति धेरै गेम खेल्छु कि टिकटकमा आउने होइन, मेरो ड्राफ्ट भरिसक्यो। मलाई किन यति धेरै गेम मनपर्छ होला होइन, सबै गेमहरू खेल्नु मन लाग्छ क्या मोबाइलमा। ओइ कस्तो राम्रो कार गयो, वाइट गयो उतै। अनि म यति धेरै गेम खेल्छु होइन, गेम खेलेर खेलेर ड्राफ्टै भरिसक्यो हौ टिकटकको।
म चाहिँ मोटाइसकेँ। अरे
अल्छी लागि लागि म चाहिँ कफी बनाएर कफी खाँदैछु। अब भात नपकाउँ भन्दा नि भात पकाउनै पर्ने हुन्छ।
कति तोला ल्याइदिनु नि अरे?
अब सब्जीमा पनि धेरै अप्सन छ, हेरौँ अब के पकाउनु।
20 किलो मलाई चाहिँदैन, 10 किलो भए पुग्छ।
उ त्यो ल्याउ त।
के म आफै गर्छु, छोडिदिनु।
हिजो भैँसीको मासु खुवाएको बिजोग भयो।
तिम्रो भैँसीको मासु दाँतमै छ अझै। Thank you.
Appreciate भन्ने चिज थाहा छैन होला है।
आमा,
त्यो त नाटकै भयो, लु भयो। अनेस दिनुपर्छ क्या, त्यस्तो होइन।
आज खाएको छु त मैले दिनभरि कफी।
बिहान पनि खाएन होइन।
अनि
यहाँ नाच न त, लु नाच त, नाच त, नाच। छ्या हो त्यो कुन। गाइस, हाम्रोमा चाहिँ पानी परेर बत्ती पनि गएर यहाँ बिजोग भइरहेको छ। अनि यहाँ चाहिँ मासु पिस हुँदैछ। गिटार सिक्दै हुनुहुन्छ दुई भाइले चाहिँ। अनि अघि लाइन गएको थियो पानी परेर, अहिले चाहिँ लाइन आइसक्यो। त्यही भएको भएर मैले चाहिँ फेरि भिडियोलाई चाहिँ कन्टिन्यू गरेँ है त। खै बजाउ दामी एउटा गीत गाऊ, गीत पनि गाऊ।
कुन गीत गाउँ म सोच्दैथिएँ क्या।
भर्खर भर्खर सिक्दै हुनुहुन्छ है।
सुन चाँदी हिरा मोती पाइँदो रहेछ किन, मन मिले मायालुलाई गाह्रो रहेछ चिन्न।
एक
सुन चाँदी हिरा मोती पाइँदो रहेछ किन, मन मिले मायालुलाई गाह्रो रहेछ चिन्न। टिका लागे निर्माया निर्माया, प्यासै मेटौँ चिसो पानीले, भुवन गए निर्माया निर्माया, पस्किने त्यो तिम्रो बानीले।
वाउ दामी,
यत्तिको मन पराइदिने सपोर्टर भएपछि त हामी त जस्तो पनि गाइदिइहाल्छौँ नि।
दामी दामी। अब रोजिनकोबाट एउटा जाओस्, तर म पहिला यहाँ सब्जी डढ्यो, सब्जी चलाइदेऊ न विजय।
डोरी होइन हौ, डोरी।
डोरी हाम्रो फेमस एकदमै सबैजनाको मनमा बस्न सफल हुने के अरे होइन हौ उयसको क्या, पूर्ण राईको गीत गाउन त,
होइन होला हौ त्यस्तो त। पूर्ण राईको होइन,
जोन चामलिङ।
जेबिटी रक्स।
ल जसो म चिन्दिनँ उहाँहरूलाई चाहिँ, I'm sorry, तर मैले चिनेको चाहिँ जोन चामलिङ र पूर्ण राई मात्रै हो। जुनको भयो नि गाउन त ल।
तिम्रो ओठलाई छुएर निस्किरहे
सपोर्ट गरिदिनु होला।
आम्बो।
राम्रो गाउँछ। के कस्तो लाग्यो, कस्तो लाग्यो विजय?
सपोर्ट नगरिदिनु गीत गाएकोमा चाहिँ।
भावना हराउन पनि
उहाँ पूर्ण राई यता छ मनोम्यान, मनोम्यान। ल साथी हो, हाम्रो दिन चाहिँ आजको यसरी नै बित्यो, एकदम रमाइलो भएर। अहिले चाहिँ राति भइसक्यो, अब हामी भात खाएर सुत्छौँ। मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला है त। Thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा। Tata bye bye, thank you for watching.